ल यहाँनिर चाहिँ हाम्रो दाजुले मासु फाट्नु हुँदैछ है, सक्नु लाग्नु रहेछ है दाजु। कान्छा अब चाहिँ खानाको पानी बसाइरहेको छ यहाँ। खाना चाहिँ उम्लिसकेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ है। दाजु बहिनीको गफ जाओस् न त।
अब फेरि कस्तो गफ गर्ने दाजु बहिनीको।
हाम्रो दाजु पनि आउनु भइरहेछ यहाँनिर।
घर लानुपर्छ बक्को भन्थ्यो।
ल कान्छा भाइले चाहिँ मासु अलिकति यहाँ कराईमा अट्छ जस्तो लागेछ। अनि ल अब चाहिँ रसहरू पनि लगाइसकेको छ है, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि बामा चाहिँ त्यहाँनिर खानुहुनेछ, यहाँनिर छ भाइ बहिनी चाहिँ। आज चाहिँ आदरणीय दर्शकबिनहरू नमस्ते नमस्कार। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। हाम्रो यस फ्यामिली भ्लगको च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि मैले आज चाहिँ 6 बजी, बेलुकाको 6 बजीदेखिको मैले भिडियो सुरु गरेको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। किन ढिलो भने आज म भयो भने म चाहिँ माथि साइला भाइहरूकोमा सुँगुर काट्नु गइरहेको थिएँ। सुँगुर काट्नु जाँदाखेरि चाहिँ भिडियोहरू सुरु गर्नु पाइनँ, हजुरहरूले देख्न सक्नुहुनेछ। मैले चाहिँ एक्लै बसेर भिडियो सुरु गर्दैछु, हजुरहरूले हेर्नु होला है त। भित्र म जानेछु, के गर्दैछ भित्रतिर। बहिनी चाहिँ यहाँ रात परिसक्यो भन्दैछ, कहाँ जाने अरे?
निस्मा।
निस्मा।
निस्मा भाउजूकोमा।
को को जाने?
लागेको म एक्लै।
एक्लै। अनि फोन चार्ज भइसक्यो त?
खै।
कान्छा भाइ यहाँनिर नानी बोकेर। अनि कान्छा भाइ ऊ तल गएर घाँसहरू लगाऊ है भैँसीलाई। राँगाहरू छ, भैँसी चाहिँ अहिले आपाले दियो, बेचिसक्यो, त्यो बिजोग भयो अनि त्यही भएर बेच्यो। नानी बोकेर चाहिँ हिँड्दैछ। अलिक दुधले गर्दा भातहरू रुत्तियो, के गर्नु, त्यस्तै भइहाल्यो। बुढी चाहिँ यहाँनिर आगो फुक्दै रहेछ। अब खानाहरू पकाएर हामी चाहिँ खाना पकाइसकेपछि खाना बसेर खाने सबैजना भएर यहाँनिर हेर्नु सक्नुहुनेछ हजुरहरूले। ल यहाँनिर चाहिँ हाम्रो दाजुले मासु फाट्नु हुँदैछ है। भाउजू पनि मासु ल्याउनु आउनुभएको रहेछ। अघि हामी त गएर पनि ल्याइसकिहाल्यौँ, भाउजू पनि रित्तै हुनुभएछ, त्यही भएर दाजुले यहाँ दिनुहुने रहेछ। अलिकति
अब भरि बनाइदिउँ भनेको।
बाँड्दैछौँ आधी आधी।
आधी आधी खानुहुने रे।
पापाले।
पापाले। ल भिडियो चाहिँ कस्तो मधुरो देखिन्छ घरिघरि त, देख्नुहुनेछ नि हजुरहरूले।
ठिकै हुँदैन नै।
सब मनको कुरा।
सक्नु लाग्ने रहेछ दाजु। कान्छा भाइ त्यहाँनिर आएर हेरिरहेछ। यो बेलुकाको टाइममा भिडियो गरेको अँधेरो देखिँदो रहेछ, खासै राम्रो चाहिँ नदेखिँदो रहेछ।
अनि बेलुका गरेको पनि कहाँ राम्रो देखिन्छ?
त्यही त, अँधेरो छ नि त अहिले। अलिक टर्च जग भए चाहिँ।
गाइस, हेर्नुहोस् है। ए।
ए।
दाजुले काटे।
अलिकति मिस्टेक गयो।
ल।
जुन हो नि, मलाई त उठाइदिनु।
भन्नु न।
एउटा उठाइदिनु।
भन्नु पर्दैन। भन्नु तपाईँको हातले।
ल।
त्यो प्लास्टिकमा हालिदिनु।
कुन चाहिँ उठाउँ भनेर यहाँनिर कलबाजी चल्दैछ है।
पर्दैन, आफ्नै जीवन जुनै हामीले उठाइदियो।
बलियो हुनुहुन्छ।
के को बलियो? यो बोसो निक्ल्यो।
ल। अब चाहिँ खानाको पानी बसाइरहेको छ यहाँ बुढीले चाहिँ। आज साह्रै ढिलो भयो, पर पनि ढिलो, यहाँ पनि ढिलो, फेरि दाउरा चाहिँ उस्तै रहेछ है।
पर पनि चिसो छ, यहाँ पनि चिसो रहेछ। मैले ल्याएको फुक्दै पर चाहिँ भाउजूहरूको चाहिँ के यहाँ रहेछ दाउरा अलिक सुकेको चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ।
उता छ पर उनीहरू छ नि त। एकछिन सुकाएर।
अनि कान्छा भाइ चाहिँ यहाँनिर भैँसी बेचिहाल्यो आपाले। अनि कान्छा भाइ चाहिँ आज कराई सफा पार्दैछ यहाँनिर, हजुरहरूले हेर्नु होला है घोप्टिएर। फेरि हाम्रो कान्छा भाइ चाहिँ यस्तो नकल पार्दैछ। यता यता हेर त भाइ, पुच्चु हेर न, मेरो भाइलाई एउटा बुहारी खोजिदिनु पर्ने छ।
ओसो। मैले हेरेँ।
भाइले हेर अरे
भाइले हेरिसकेको छ बुहारी।
बुहारी एउटा कोही छ भने यसो कमेन्ट गरिदिनु होला है मेरो च्यानलमा चाहिँ, हजुरहरूले भिडियोमा चाहिँ हेरेर।
कति कमी साथीहरू।
कान्छा भाइ चाहिँ मिठै भन्दै खाँदैछ भुजा लिएर, भोक लागेछ आज साह्रै,
काम त खासै गरेन, त्यही पनि भोक चाहिँ लाग्यो मलाई पनि। एक एक भारी चाहिँ घाँस काट्यो,
एक एक भारी घाँस काटेर भोक लाग्यो रहेछ।
त्यही पनि डाले घाँस।
निभाएर घाँस काटेछ आज चाहिँ, पानीले केही गर्नु दिएको भए पो
अनि
पानी हुँदैन। बुढीले पनि खाँदैछ त्यहाँ।
म त खाइसकेँ, अब दुध मात्रै
बुढीले चाहिँ यहाँनिर चामल लिएर बसी आइसकेको रहेछ धुनुलाई, धुनुलाई पानी लाउँदैछ है। पानी उम्लेकै रहेनछ भने लाउँदैछ बुढीले चाहिँ अब चामल पनि।
एकैछिन।
खाना चाहिँ उम्लिसकेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ है। यस्तो खतरा उम्लिँदैछ, बक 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 बक, के हेर्नु त, राम राम राम, के खतरा उम्ल्यो, यसरी उम्लिँदैछ खाना चाहिँ। सुँगुरको मासुसँग खाने हो है त। हाम्रो चाहिँ खानाको पनि झोल सुकिसकेको छ। अब एकताल एकछिन चलाएर चाहिँ ओथाइदिने, छोपेर राख्ने, अनि त्यसपछि तरकारीहरू पकाउनु पर्ने छ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ है त।
आज त मासु छ, मासु।
मासु छ भन्दा बुढी कम्ता खुसी भइरहेछ। आज चाहिँ तरकारी नभएको बेला, मासु खानु मन लागेको बेला, मासु पनि कसैले नकाटेर बल्ल बल्ल माथि भाइको सुँगुर काटेको, अनि त्यसपछि लिएर चाहिँ आज खाने छ।
चुमुमको भात र चाममको भात र चुमुमको मासु खाने आज।
ल है त,
चुङ्गुल चुङ्गुलको मासु चुङ्गुल।
यो यहाँ आइरहेको छ कान्छा भाइ। कान्छा भाइको पनि, कान्छा भाइले पनि भलक अलिकति बनाएछ मेरोमा, अघि मैले छोडिदिएर गइरहेको थिएँ।
नानाको भात, नानाको नानाको भात।
अब चाहिँ हाम्रो मासु काट्ने सुरु भइसक्यो। बुढीले काटेर यहाँ पकाउँछ, म चाहिँ भिडियो गर्दैछु क्यामेरामा।
आमामामा,
बेस नाना बेस।
मासु त टन्नै छ त हौ।
ल हजुरहरूले देख्न सक्नुहुनेछ है।
अरे साथी बारेमा थाहा भयो कि।
म त कुन काट्नु कुन काट्नु अब यता धेरै मासु देखेर।
बुढी आत्तियो मासु दुई धार्नी ल्याइदिएको थिएँ, खानु मन लाग्यो खानु मन लाग्यो भन्दै थियो, अनि त्यही भएर दुई धार्नी ल्याएको थिएँ। भाइ चाहिँ यहाँ बसिरहेछ। ल काट्नु सुरु गरेको छ बुढीले चाहिँ।
जस मलाई तरकारीको दुःख चाहिँ नहुने भने यति दिन यति छ।
दाजु बहिनीको गफ जाओस् न त।
अब फेरि कस्तो गफ गर्ने हेर दाजुबहिनीको।
हाम्रो दाजु पनि आउनु भइरहेछ यहाँनिर।
यसो आइदिएको बहिनी दक्षिण घर गएको थियो र खास यसो गफ गर्नु पऱ्यो भनेर आइदिएको थियौँ।
हाम्रो चाहिँ
भर्खर भर्खर आइपुगेको, धेरै टाढा त छैन, त्यही पनि यसो
नजिक छ, त्यही भएर हामी भेटिराखिन्छ दाजुहरूसँग, तर त्यस्तो चाहिँ नसोच्नु होला है हजुरहरूले हेरेर।
भेटिरहेको।
हाम्रो नजिकै छ, हजुरहरूले देखिसक्नु भएको छ। आउने जाने हामी भइरहेको छौँ।
त्यस्तो त सजिलो त है।
सजिलो हुँदो रहेछ नजिक बिहे गर्नु पनि।
बिहे गर्नु नजिक सजिलो, केही दुख बिमार भयो भने पनि आउनु जानु सजिलो, एकछिनमा पुगिन्छ एकछिनमा आइन्छ। टाढोबाट अलिक गाह्रै हुन्छ, हतपत आइपुग्नु पनि पुगिँदैन, जानु पनि पाइँदैन। नजिक भयो भने चाहिँ सजिलो हुने रहेछ।
ए
खुकुरी पनि यस्तै छ।
अचना काटौँला है, मासु जोडिएर दुई पैसा
खुकुरी लाग्दै लाग्दैन फेरि। आमा पनि आएर यहाँ बसिराख्नु भइरहेछ।
मेरो पनि टच पनि चार्ज हुँदैन, के भएको यो?
टर्च पनि बुढो भइसकेछ,
जस्तो मान्छे त्यस्तै टच भयो, के गर्नु?
अब पछि किन्नुपर्छ पैसा कमाएर।
को नि कहिले पैसा कमाएर किनिदिन्छस् नि, त्यति बेला मरि पनि जान्छु होला।
आमालाई त विरक्त लागेछ, कहिले पैसा कमाएर चाहिँ किनिदिने हो त भनेर।
ए
अब दर्शकहरूले हेरेर माया गर्दै पछि किनिदिइहाल्छ नि। ल अब चाहिँ मासु पनि काटिसकेको छ, आप्पा पनि आइपुग्नु भएछ यहाँनिर भर्खरै। 7:30 हुनु लागेछ। ठ्याक्क पारेर त्यहाँनिर
के चाहिँ
टक्क आज चाममको भात र चुमुमको मासु, आज चाममको भात र चुमुमको मासु लोड गर्ने दिन पो रहेछ त है आज त। गाई चाहिँ आउनुहोस् है,
हाम्रो दाइको डाइलेक्टको यो चाहिँ पहिलादेखिकै हो।
चाममको भात र चुमुमको मासु लोड गर्ने। कसलाई मनपर्छ यसो कमेन्ट छोडिदिनु होला।
मेरो कान्छा जेठो है,
कान्छा जेठो चिन्नुहुन्छ होला धेरैले त मलाई देख्नेहरूले होइन।
देख्नेहरूले अब गाउँघरकैले चाहिँ चिन्नुहुन्छ, अलिक फाल्टो फाल्टोले त चिन्नुहुन्न होला। मेरो कान्छा जेठो हो,
अलिक बोल्नु चाहिँ लाज छ कि मलाई।
बोल्नु लजाउनुहुन्छ। पहिला पहिला म पनि त्यसै गर्थेँ गर्नु चाहिँ। अहिले अब जब भिडियोहरू बनाउनु थाल्यो त्यहाँबाट चाहिँ अलिक बोल्नु पनि खासै आउँदैन आउनु त,
ल।
लाज चाहिँ लाग्छ अलिअलि।
ए
घर लानुपर्छ बक्कु भन्थ्यो, के को
ल अब चाहिँ खाना पनि पाकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ है। अनि तरकारी पकाउने हो,
के गर्नु खोजेको? नदेखि यस्तो गरेको त।
यो प्याज केलाउनु।
भाउजू भयो
बहिनी
अन्त त
होइन नि त, हजुर नगर्नुहुन्छ।
तेलहरू पनि लाउँदैछ यहाँनिर तरकारी पकाउनुको लागि।
के गर्ने?
फाइनली गाइज हेर्नुहोस् हाम्रो पारा यस्तै छ भन्नु न।
हामीलाई चाहिँ यहीँ फेरि यहाँ तल अब ससुरालबाट दाइ आएर चाहिँ सिकाउनु हुँदैछ है। जिस्किराखिन्थ्यो पहिला पहिला साथीको त्यता, अनि मैले बहिनी निकालेको त्यहाँबाट चाहिँ जिस्किनु परेको है।
कालो रहेछ गोर्खा कालो भए बुढी काला भएको थियो नि त,
हामी चाहिँ
अब बहिनी यहाँबाट साली झार्नु पऱ्यो म।
अब बहिनी फेरि झार्ने भन्दैछ, अब साटासाट गरौँ है, मेरो पनि घरमा कोही छैन भनेर भन्नुहुँदैछ। आमा पनि अब अलिक पाकै हुनु भइसकिरहेको छ अलिक, त्यही भएर चाहिँ अस्ति नै मैले बाबाको मुख हेर्नु जाँदाखेरि त हजुरहरूलाई देखाएको थिएँ, कतिले त हेर्नुभयो कतिले हेर्नुभएको छैन होला। अब बिजोकै छ,
साली झार्छु भनेर साली त रिसाउनु भयो क्या।
बिजोकै छ।
साली खुसी
तल पनि
किन हुन्थ्यो दुखी खुसी।
मसला पनि लगाइसकेको छ। हाम्रो चाहिँ आज रमाइलो छ है आज चाहिँ। म चाहिँ यहाँ होइन, यहाँ मासतिरबाट भिडियो गर्नु पर्यो सबैलाई देख्ने गरी के। यहाँ त दुईजना आपा र बुढीलाई मात्र देखिएको छ। साली तिम्रो जोबाना कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो।
मासु लाएँ है।
ल बुढीले चाहिँ यहाँनिर मासु पनि लगाइसकेको छ है। आपा चाहिँ यहाँनिर सुर्ती खाँदैछ, म चाहिँ आपाको पछाडिबाट भिडियो गर्दैछु। सबै यता छ, आमा त्यहाँ तल, बहिनी, कान्छा भाइ, बुढी अनि हाम्रो दाजु मेरो जेठू चाहिँ अहिले बाहिर जानुभएको छ, एकछिनपछि आउनुहुन्छ।
हाई हाई हाई
अनि त्यसपछि हजुरहरूलाई देखाउनेछु है त।
हाई
कान्छा भाइले चाहिँ मासु अलिकति यहाँ कराईमा अट्छ जस्तो लागेछ, अनि काट्दैछ। अघि अट्दैन होला भनेर चाहिँ
के हुँदैछ यहाँ?
पार्टी जस्तै लाग्यो।
थोरै थोरै काट्यो ठिकै, अहिले चाहिँ अलिक अट्छ भनेर अलिक काट्दैछ कान्छा भाइले चाहिँ।
कोर्कै रहेछ।
ल बुढी चाहिँ त्यहाँनिर छ, आमा यहाँनिर सुर्ती खाँदै बस्नु भइरहेछ है।
एउटा सिसिटिभी क्यामेरा
कान्छा भाइ यहाँ मासु काट्दैछ, कान्छा भाइ पर हाँस्दैछ है। तर कस्तो यो क्यामेरा नै आँखै मेरो बिगार्नु खोज्छ, मान्छे चाहिँ कस्तो कस्तो देखाउँछ देखाउँछ।
यो मासु चाहिँ चलाउनै गाह्रो भइसक्यो।
अलिक अहिले चाहिँ बढेछ, अघि चाहिँ अलिकति थियो र भाइले थपेको होला काटेर।
परे जस्तै छ नि
सुँगुरको मासु फुलिन्छ नि त।
हजुर
त्यो फेरि छिप्पिएको
ल अब चाहिँ यहाँनिर मसला लाउनुलाई तयार पार्दैछ।
थोरै पानी दिनु न।
त्यो चाहिँ नानी, अघि भर्खर कस्तो रहेछ।
ल
अहिले टक्क होइन, धेरै मान्छेहरूले अब यसरी मसला खासै किनेर खानु पनि छोडिसक्नु भयो नि त।
होइन, अब यो भनाइ त धेरै ताल भनिसक्यो। ल है त, अब मसलाहरू पनि लगाइसकेको छ, देखिसक्नुभयो हजुरहरूले। लगभग टाइम लाग्छ अझै पाक्नुलाई चाहिँ, अलिक छिप्पिएकै हो सुँगुर चाहिँ, तर अलिक भाइ बुहारीहरू पनि अलिक व्यस्त भएर चाहिँ मजाले चाकर गर्नु पाएको छैन, त्यही भएर चाहिँ सुँगुरहरू पनि पुरै खच्कियो। पहिला पहिला त बलियै थियो, पछिबाट चाहिँ अलिक खच्केर खासै बलियो पनि छैन। अघि भाइले पनि भिडियोहरू बनाउँदै थियो, त्यहाँनिर आउँछ, हजुरहरूले त्यहाँ पनि हेर्नुहोला। ल अब चाहिँ रसहरू पनि लगाइसकेको छ है, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि त्यहाँनिर अलिकति भुटुवाहरू पनि खाने भनेर निकालिरहेछ। आज चाहिँ के अरे लोकल छ्याङ, छ्याङ भनेको चाहिँ हाम्रो भाषा चाम्लिङ भाषामा जाँड हो, जाँडलाई चाहिँ छ्याङ भनिन्छ। हजुरहरूले पनि बुझ्नु होला है। चाम्लिङ राईहरूले पनि हेर्नुभएको छ भने हजुरहरूले त बुझ्नु भइहाल्छ। खासै भाषा बोल्नु त आउँदैन, तर यस्तो मसिनो कुराहरू चाहिँ अलिअलि बिर्सेको भइँदैन, मनमा राखिएको भइन्छ र थाहा छ। कान्छा भाइहरू त्यहाँ छ, अनि दाजु पनि अहिले भर्खरै बाहिर गएर आउनु भइरहेछ। तर कस्तो
बाहिर यसो
मधुरो देख्यो त।
घरिघरि रिङ रिङ देखिन्छ क्या।
टर्चको बक्स पऱ्यो होला।
अहिले चाहिँ फेरि ठिक भयो। ल अहिले चाहिँ अलिक क्लियर देखियो। दाइ अहिले आएर बस्नु भइरहेछ यहाँनिर। हाम्रो मैले बिहा नगरिन्जेल चाहिँ हामी एकदमै मिल्ने साथी हो।
सँगै हिँड्थ्यो, सँगै खान्थ्यो, एउटै थालमा खाने मान्छे हो त हामी त है।
अहिले चाहिँ अब मैले बहिनी निकालेपछि चाहिँ अलिक निराशमा हुनुहुन्छ।
होइन, त्यस्तो त छैन, त्यस्तो होइन।
अब साथीले बहिनी पनि निकालो भनेर
होइन, त्यस्तो निराश त होइन, किन निराश हुनु र बहिनी निकाल्दै त अब हुन्छ नि आफ्नो आफ्नो होइन।
झन् नजिकको साथी
झन् हामी पहिलाभन्दा पनि एकदम मजाले नजिक भएको छौँ
हो किन त नि, झन् सम्बन्ध जोडियो।
दाजुसँग चाहिँ। सम्बन्ध भनेको हाम्रो कहिले त्यस्तो नटुट्ने खालको भइरहेछ अहिले चाहिँ। पहिला भनेको त साथी साथी हो, साथी साथीमा कहिलेकाहीँ के के अब भनाभन हुन्थ्यो, झन् मनमटप हुन्थ्यो भने अहिले चाहिँ हुँदैन त्यस्तो, एकदम राम्रो छ। झन् राम्रो सम्बन्ध हामीले एकदम मजाले बाँधेको छौँ सम्बन्ध चाहिँ। अब जिन्दगीभरको लागि राम्रो सम्बन्ध छ हाम्रो अहिले। ल है, अब चाहिँ एकछिनपछि हजुरहरूलाई देखाउँछु म तरकारी उम्लिसकेपछि। हाम्रो चाहिँ अब तरकारीहरू पनि उम्लिसकेको छ, यस्तो मजाले खतरा तरिकाले भुटुटुटुटु उम्लिरहेको छ। हजुरहरूले हेर्नु होला त एकछिन भए पनि। ल यहाँ देखाउनु चाहिएन है मैले हजुरहरूलाई, धुवाले गर्दाखेरि अलिक किरिङ मिरिङ देखिन्छ। कान्छी बहिनी त्यहाँ बसिरहेछ, आइफोन अरे भेनालाई देखाएको होला। बहिनी यहाँनिर, ए आमा यहाँनिर भनेको बहिनी बहिनीको कुरा गरेको, आमालाई पनि बहिनी नै भन्दो रहेछ।
होइन, लजाउनु त किन लजाउनु र म, त्यस्तो होइन, लजाएको त होइन, अलिक धुवा भयो त्यही भएर नि।
सालीको कुराले गर्दाखेरि भेनाजु लजाएर फेरि।
को को खाने हौ छेमा?
खानेको छ्यामा
ल अब चाहिँ यहाँनिर
चामल बस्नु गएको छैन।
छ्यामा
ए ल है त, अब चाहिँ हाम्रो तरकारी पनि पाकिसकेको छ।
अर्को छैन।
अब बुढी हन्मिन खोज्दैछ त्यहाँनिर। कान्छा भाइ तल कमेडी गर्दै बसिरहेछ। ए त्यहाँ फेरि थाल राखेको रहेछ,
हिँड्छ
टक्रक्क बस्छ रहेछ नि त हाम्रो कराई पनि। खाना त त्यो उ गरिदेऊ न, उ गरिदेऊ न, त्यो ढिँडो खाने अरे।
ढिलो खाने भनेको
ल ढिँडो खाऊँ ल।
भात बसाउँ कि भात ठिक पार्दैछ।
अनि भात भइरहेको छ
ए भात फेरि बसाउनु रहेछ नि त, अलिक पुग्दैन।
अलिकति। म त पुग्छ जस्तो लाग्यो, ठुलो बटुको दुई भरको भएको जतिको तति भयो।
ल फेरि खाना कराईमा बसाइराखेको छ, अलिकति नपुग्ने भयो। हाम्रो
अब भोलि बेलुका खाने, बिहान माथि जान्छ।
पाहुना पनि आउनु भइरहेछ दाजु। अब भोलि बेलुका खानुपर्छ यहाँमा ढिँडो चाहिँ, ढिँडो र मासु
ढिलो खाने
अलि मेन पानी न
खानुपर्छ भोलि। कान्छा भाइ फेरि कस्तो ल्याम्बोथे गर्दैछ आमालाई।
कान्छा छोरा नि त होइन।
कान्छा छोरा हो। कति वर्ष दुध खायो आमा भाइले?
उसले 7 वर्ष
7 वर्षसम्म खाएको रहेछ आमा कान्छाले।
भएको
कुची होइन गफ लाए है।
7 वर्ष खाएर चाहिँ अनि धेरै सबैभन्दा अग्लो पनि भइसकिरहेछ कान्छा भाइ चाहिँ। ल अब चाहिँ उतारी पनि सकेको छ। त्यो मासु त त्यहाँ राख्नुपर्छ अलिक भए।
खाने
माथि कोदोको झर्नु खाने
सबैजना म पनि खाने, बुटो
माइला खाने।
अनि खोइ त जहाँ छ नि आज चाहिँ
यहाँ छ त्यसको यता अन्त यसको उसको।
ल
ऊ जहाँ चाहिँ यी झारेर ल्याउनु कि अनि यी छान न
बुढी छानेर त्यो त्यसको खोस्टा चाहिँ सुँगुरलाई भोलि खान्छ है। ल
हात धुनु अनि त्यहाँदेखि जहाँ त्यहाँ उम्लिन थाल्यो भएको नि।
अब चाहिँ यहाँनिर बुढीले भुटुवा खाने अरे हाम्रो जाँडसँग चाहिँ, अनि
बिहान कस्तो।
चम्चीले पस्किँदैछ। आमा चाहिँ त्यहाँनिर आपा
र त अनि हामी त जान्दैनौँ।
आपा चाहिँ अलिक अँधेरो अँधेरो देखिरहेको त्यो उमा। अनि सबै यहाँनिर छ, दाजु बाहिर हुनुहुन्छ। माथि नानाले फोन गरेर बोल्नुहुँदैछ आमा चाहिँ। ल
हुन्छ नि।
आपाको आइफोन
के भनेको होला, म त बुझिनँ भनेको।
सिम ए मेमोरी।
यहाँनिर आम्मा यस्तो खतरा चाहिँ ठिक पारेछ नि बुढीले,
म त छैन कि।
हेर्नु होला है हजुरहरूले। ल पर दाईलाई। अनि के छ त कान्छी बुनु खबरहरू? फेरि यहाँ कान्छी बुनुलाई चाहिँ भनेकै खबर के छ भनेको अरूलाई होइन। ल आमा आपा एक ठाउँमा जोरी जोरी बस्ने है,
अगाडि बस्छ
भाइ र बहिनी एक ठाउँमा।
बुढा बुढी नै बस्नु पर्ने ल बुढा बस्नु।
बसेको छ नि अब यस्तो कुरा गर्छ।
ल रमाइलो छ जिन्दगी, जे जस्तै भए पनि।
भाइ पनि छ्याङ खाएको छ्याङ
रमाइलो छ जिन्दगी।
बहिनी चाहिँ होला कि बहिनी त खाँदैन।
म त नखाने।
अँ बहिनी
अघि चाहिँ कुलो भन्दै थियो, अहिले चाहिँ अँ भन्छ।
ल
नखाने हो क्या?
खानु न।
ल ल अलिकति खाइदेऊ न त सबैको मन।
अहिले त छोडिरहेको थिएँ मैले, अब खाइदिनु पऱ्यो यहाँदेखि।
भिडियो होला न।
आया।
ल आमा चाहिँ त्यहाँनिर खानुहुँदैछ, हजुरहरूले हेर्नु होला।
कसले?
आमालाई पानी ल हामी खाइदिउँ। भुटुवा खानुहुँदैछ उहाँ चाहिँ। यहाँनिर छ भाइ बहिनी चाहिँ। आज चाहिँ
के गर्नु खाएको मैले।
कहीँ नभएर जडिया भएछ।
अमिलो के कस्तो?
ल अब चाहिँ हामी खाना खान्छौँ। बहिनी चाहिँ त्यहाँ भेनालाई पानी दिनुको लागि ठिक पार्नु खोज्दैछ। अनि यहाँ थालहरू पनि ठिक पारिसकेको छ। आपा आमा त्यता बसिराख्नु भइरहेछ।
म चाहिँ हाँस्दै बसिरहेको छु।
कान्छा भाइ मेरै छेउमा छ है। अनि दाजु पर आउनुहुन्छ, हजुरहरूले देखिसक्नुभयो होला है
के भन्नु?
भेनाजु।
रोटो थिएन।
ल खुसी।
यसो होइन।
नाम चाहिँ म नखाने दाजु, नपस्काइ
आमा बहिनी ज्वाइँकोमा आएर पनि माम चाहिँ नखाने भन्दैछ है।
नाम नपस्काइ म नखाने।
हजुरहरूको भनाइ के हुन्छ त? म यो हजुरहरूसँग भिडियो ल्याउनेछु, कमेन्ट गर्नु होला है त।
के चिया पाला।
बहिनी ज्वाइँकोमा आएर खाना खानुपर्छ कि पर्दैन भन्ने कुरा हजुरहरूलाई पनि थाहा होला, यसो
मेरो जाडो
आफ्नो मन हो नि त खानु नखाने त।
कमेन्ट गरिदिनु होला। मनले भन्दा पनि बाध्यताले पर्छ होला खानु चाहिँ।
बस न।
अब चाहिँ खानाहरू पनि पसिसकेको छ।
यो
अब तरकारी
धेरै
के
ल।
हो कान्छा।
बोल्दैन भनेको त।
मोबाइलै बन्द
ल अब तरकारी पनि लगभग पस्किसक्यो,
त्यतिकै आएको जस्तो लागेको।
पस्किसकेको छ, हजुरहरूले हेर्नुहोला। ल अब
मेरो गोजी पल्टिरहेछ कि
बुढीले चाहिँ यहाँनिर दाजुलाई खाना दिनुहुँदैछ है। अप्ठ्यारो नमानिकन खानु न, होइन त्यस्तो खाना
अप्ठ्यारो नखाने
ल जानु
लजाउनु हो है, लजाउनु हो।
लाजहरू हुँदैन है कान्छा।
लजाएको त होइन, लजाएको त होइन आमा।
सरप्राइज दिएको के मैले के भनेर पो बोलाएको थिएँ।
खोइ यहाँ इमर्जेन्सी भयो छिटो आऊ भन्थ्यो, यही रहेछ इमर्जेन्सी त।
ल आपा आमा त्यता हुनुहुन्छ।
पछि
ए अहिले झन् के छिन पर्ला अब केही फरक पर्दैन।
कान्छा भाइलाई, कान्छा भाइ पनि यहाँ छ।
ओ चान्ची गर्छ नि त म त।
ल
हाल्नु नि।
बाहिर जाने।
ए बुढी
त्यता छ।
खुर्सानी मलाई
चिनाफाना भएपछि चाहिँ आपा मेरो ससुराल आपाको सम्धि गाउँमा चाहिँ झरेर एक मानाको खाना खानुहुने अरे।
भातले खानु न है, त्यति खानु न।
हजुरहरूले हेर्नु होला है।
थुन्नु भन्दै
बहिनी यहाँनिर छ।
म खान थालेँ।
ल बहिनी चाहिँ खाना खानु त ल।
त्यति खानु न।
ल हाम्रो भाग चाहिँ त्यहाँनिर छ है दुईजनाको चाहिँ। अब आपा आमाहरू अनि यता उसो दाजु पनि आउनुभएको छ, अघि देखिसक्नुभयो हजुरहरूले। खाना खानुपट्टि लागेको छौँ आज चाहिँ हामी
लु त तामाङको भात त चुमुङको मासु लोड गरियो त बहिनीको घर आएर।
बहिनीको घरमा आएर। दाजु आज धेरै लजाउनु भइरहेको छ, पहिला त साथी थियौँ र पनि आज चाहिँ लजाले
होइन।
मलाई देखेर होला।
सालीलाई देखेर भेना लजाएर
साली लजाउनु पर्दैन।
साली
साली पनि कुनातिर घुसिरहेको छ। के कुरा
रमाइलो छ।
अब लैजाएर
पानी।
छ्याङले साह्रो पारे जस्तो छ। मलाई देखाएको।
बहिनीले चाहिँ बहिनी अलिक थोरै खाना खान्छ अनि त्यही भएर देखाइदिएको, अलिक धेरै खान्छ कि भनेर। झन् लजाले थोरै खाला जस्तो हो त।
चाहिँ यहाँ लगाएको छ नि त बाबामा। सातजनाबाट यो भाँडाको भात पनि सकेन।
मैले कति मात्रै खाएँ नि त त्यो बेला।
अनि
आपा आमा न।
आपामा भन बोल्दैन त आपामा।
हजुर,
ए
कसलाई त बाँकी फोटो नि।
आपामा भनेको बल्ल बल्ल बल्ल।
यो माघीले कारण।
ल लामो हुन्छ भिडियो।
ल अब चाहिँ हामी पनि खाना खानु सुरु गऱ्यौँ है। आपा आमाले चाहिँ सक्नु भएको छैन, भाइहरूले बहिनीहरूले अनि दाजुहरूले चाहिँ सकिसक्नुभयो। हामी अब बाँकी चारजना छौँ। आपा आमाले पनि सक्नु लागेछ। अब थालियो। अब चाहिँ हामीले खानाहरू पनि खाइसकेको छौँ। बोटुले पनि खाइसकेको छ अनि आपा पनि खाइसक्नुभयो। यहाँ आमाले पनि खाइसकेर भटकहरू राख्नु हुँदैछ त्यहाँ। अब थन्को मन्को लाउँदैछ बुढीले चाहिँ। अब चाहिँ हामी पुक्लुक्क खाना खाइसकिहाल्यौँ, सुत्छौँ। अनि म चाहिँ यता छु, हजुरहरूले देखिसक्नुभयो होला। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि म फेरि भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। हस् त, धन्यवाद। आजको भिडियो चाहिँ यति नै त। बाई।